पछिल्लो 24 घण्टामा नेपालमा 81 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको निधन। राष्ट्रपति र प्रधानमन्त्री नै राज्य होइनन् भन्दै भीम रावलको भनाई, मुखमा टेप लगाएर बस्नुपर्ने हो भन्दै सरकारलाई माधव नेपालको प्रश्न। कोरोना संक्रमितको निशुल्क उपचार अब सरकारी अस्पतालमा मात्रै हुने, हिम्मत छ भने हामीलाई पनि राज्यद्रोहको मुद्दा लगाऊ भन्दै गगन थापाले भने। रामकुमारीको गिरफ्तारपछि आक्रोशित युवाले गृहमन्त्रीको राजीनामा मागे। तोलामा 400ले घट्यो सुनको भाउ, आज प्रति तोला कतिमा पाइने भएको छ त? यसबारे पुरै जानकारी। अदालतमा विचाराधीन मुद्दामा जुलुस निकालेर यही गर भन्दैनौ भन्दै शेरबहादुर देउबाले भने, अमेरिकाले लगायो म्यानमारमाथि प्रतिबन्ध। केपी ओली तानाशाह हुन्, यिनलाई जनताले फाल्नुपर्छ भन्दै गोविन्द केसीले भने। फागुन 2 गतेदेखि सरकारी कर्मचारी र स्थानीय जनप्रतिनिधिहरूलाई कोरोना खोप लगाइने। फेरि बढ्यो पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको मूल्य, यसबारे महत्त्वपूर्ण सूचना। विप्लव समूहले 3 दलसँग मिलेर घोषणा गर्यो रणनैतिक संयुक्त मोर्चा। सरकारी प्रयोगशालामा कोरोना परीक्षण शुल्क 1000 लाग्ने, प्रधानमन्त्री र राष्ट्रपतिको सेटिङमा संविधानको हत्या भयो भन्दै गगन थापाको भनाई। प्रशान्त महासागरमा 7.7 म्याग्निच्युडको भूकम्प गयो, सुनामीको चेतावनी, 2/3 आएन भने फेरि विघटन गरिदिने भन्दै प्रधानमन्त्रीका वकिललाई न्यायाधीशको प्रश्न। नारायण काजीले चुप लाग्नुहोस् भन्दा ऋषि धमाला के गरिरहेका थिए त? यसबारे पुरै जानकारी। ओलीलाई धिक्कार छ, ठगी धन्दा चल्दैन, राजीनामा दिनुहोस् भन्दै प्रचण्ड र माधव नेपालले भने। रिहा भएपछि रामकुमारीको प्रतिक्रिया, प्रतिगमन झुक्ने प्रक्रिया सुरु भयो, हामी जित्दैछौँ। बलात्कारीलाई फाँसी माग्दै बर्दियाका युवा सडकमा उत्रिए। भागरथी ह'त्या प्रकरण 10 दिनसम्म पनि घटना रहस्यमय, कहाँ पुग्यो अनुसन्धान? यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 81 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,72,430 जना पुगेको छ, जसमध्ये सक्रिय संक्रमित 1718 जना रहेका छन् भने स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणले 2052 जनाको मृत्यु भइसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 111 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,68,660 जना संक्रमण मुक्त भएका छन्। हाल क्वारेन्टाइनमा रहनेको संख्या 87 रहेको छ। नेपालमा हालसम्म 21,07,649 जनाको PCR परीक्षण पनि गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले सरकारी कर्मचारी र स्थानीय जनप्रतिनिधिहरूलाई पनि कोरोना खोप दिने भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयले फागुन 2 गतेबाट जिल्ला स्थित सबै सरकारी कार्यालय, सार्वजनिक संस्थान तथा बैंकका कर्मचारी, पत्रकार र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई कोरोना खोप दिने निर्णय गरेको हो। त्यसैगरी सीमा सुरक्षा पोस्टमा खटिएका सुरक्षाकर्मी तथा पहिला छुटेका स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेवक, एम्बुलेन्स चालक तथा शववाहन चालक र शव व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीलाई पनि खोप दिइने बताइएको छ। तोकिएको स्वास्थ्य संस्था वा खोप केन्द्रमा गएर खोप लगाउन मन्त्रालयले आग्रह गरेको छ। दर्शकवृन्द, विशेष गरी फागुन 2 देखि सरकारी कर्मचारी र स्थानीय जनप्रतिनिधिहरूलाई पनि कोरोना खोप लगाइने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना सम्बन्धी एउटा अर्को समाचार पनि रहेको छ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 संक्रमितको निशुल्क उपचार अब सरकारी अस्पतालमा मात्र हुने भएको छ। यसअघि मेडिकल कलेजहरूमा पनि उपचारको व्यवस्था मिलाइएको थियो। स्वास्थ्य जनसंख्या मन्त्रालयले सबै अस्पतालहरूलाई परिपत्र गर्दै अब सरकारी अस्पताललाई मात्रै कोभिड-19 उपचारको अस्पतालको रूपमा तोकी सेवा प्रवाहनको व्यवस्थापन गर्न भनेको छ। तोकिएका मेडिकल कलेजहरूमा आजसम्म भर्ना भई उपचारत संक्रमितहरूको आजको मितिले 10 दिनसम्मको मात्र नियमअनुसारको शोध भर्ना उपलब्ध गराइने पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, विशेष गरी कोरोना संक्रमितको निशुल्क उपचार अब सरकारी अस्पतालमा मात्र हुने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, रामकुमारी झाँक्री हिजो पक्राउ परेकी थिइन्। उनलाई प्रहरी हिरासतबाट रिहा गरिएको छ। प्रहरी हिरासतबाट रिहा भएकी प्रचण्ड र माधव समूहकी नेत्री रामकुमारी झाँक्रीले प्रतिगमन झुक्ने प्रक्रिया सुरु भएको प्रतिक्रिया दिएकी छिन्। महानगरीय अपराध महाशाखाको टोलीले राज्य विरुद्धको कसुरमा अनुसन्धानका लागि भन्दै जरुरी पक्राउ पुर्जी थमाएर बिहिबार बिहान उनलाई पक्राउ गरेको थियो। मेन भवन स्थित महाशाखाको कार्यालयमा झण्डै 5 घण्टा राखेर साँझ उनलाई रिहा गरिएको थियो। रिहाईपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै झाँक्रीले आफू बिना शर्त रिहा भएको बताएकी छिन्। प्रतिगमन विरुद्ध आन्दोलनलाई उत्कर्षमा पुर्याउन भूमिका खेलेका कारण आफूलाई दुर्व्यवहार गर्ने प्रयास स्वरूप पक्राउ गरेको भन्दै उनले लोकतन्त्र पक्षधरको दबावमा आफू रिहा भएको बताएकी छिन्। उनले अघि भनिन्, देशभर भएको प्रदर्शन र दबावको अगाडि प्रतिगमन झुक्ने प्रक्रिया सुरु भएको छ, हामी जित्दैछौँ भन्दै उनले भनेकी छिन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नेकपाको अर्को समूहका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल कडा रूपमा प्रस्तुत भएका छन्। प्रचण्डले ओलीलाई ठगको उपमा दिएका छन् भने नेपालले पापीको संज्ञा दिँदै पशुपतिमा बत्ती बाल्दैमा उनको पाप नपखालिने बताएका छन्।
काठमाडौँमा बुधबार आयोजित विरोध सभामा प्रचण्ड र नेपाल दुवैजना ओलीमाथि खनिएका हुन्। कार्यक्रममा अन्य वक्ताहरूले पनि ओलीलाई तानाशाह र बादशाहको संज्ञा दिएका थिए। त्यसैगरी दर्शकवृन्द, केपी ओलीलाई धिक्कार छ, ठगी धन्दा चल्दैन, राजीनामा तुरन्तै दिनुहोस् भन्दै उनीहरूले बताएका थिए। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अदालतमा विचाराधीन मुद्दामा यही गर भनेर जुलुस निकाल्न नमिल्ने बताएका छन्। जुलुस हेरेर फैसला गर्ने भए अदालत नै नचाहिने भन्दै उनले भने, जसले ठुलो जुलुस ल्याउँछ उसैको काम गर्नु पर्यो। ओलीको जुलुस ठुलो कि प्रचण्डको जुलुस ठुलो हेर्नु पर्यो भन्दै उनले भनेका छन्। प्रतिनिधि सभा विघटनबारे संवैधानिक इजलासमा भइरहेको बहसतर्फ इङ्गित गर्दै उनले भने, अदालतलाई यही गर भन्न मिल्दैन। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा सभापति देउवाले भने, त्यस्तो काम हामी गर्दैनौँ। आफूले भेटेका वकिलहरूको बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाइन्छ भनेर लेखेको छैन भन्दै उनले भने, पाइन्न भनेको छ भने त्यो हुनुपर्छ। त्यसैले अदालतको कुरामा हामी केही नगरौँ, दुवैका लागि तयार हौँ भन्दै उनले भनेका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन कुमार थापाले राष्ट्रपतिबारे आफूले पनि बोलेको भन्दै राज्यद्रोहको मुद्दा लगाउन चुनौती दिएका छन्। विद्यादेवी भण्डारीले राष्ट्रपति पदको गरिमा राख्न नसकेको भन्दै उनले संसद पुनर्स्थापना भएपछि घर पठाउन समेत बताएका छन्। राष्ट्रपतिबारे दिएको अभिव्यक्तिलाई लिएर प्रहरीले राज्य विरुद्धको कसुरको अनुसन्धानका लागि भन्दै नेकपा प्रचण्ड र माधव समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीलाई बिहिबार बिहान पक्राउ गरी रिहा पनि गरेको थियो। राष्ट्रपतिका विषयमा बोलेकै भरमा रामकुमारी झाँक्रीलाई राज्यद्रोहको मुद्दा लगाउने तयारी गरेको भन्दै उनले आफूले पनि राष्ट्रपतिका विषयमा बोलेको बताए। नेपाली कांग्रेस विराटनगर महानगर समितिको कार्यालयमा थापाले भने, राष्ट्रपति भनेको व्यक्ति होइन, संस्था हो। उहाँ विद्यादेवी भण्डारीले संस्थाको गरिमा राख्नु भएन। संसद पुनर्स्थापना भएपछि राष्ट्रपतिलाई घर फिर्ता पठाउने हो भन्दै उनले भनेका छन्। मैले पनि राष्ट्रपतिबारे बोलेको छु, हिम्मत छ भने राज्यद्रोहको मुद्दा हामी सबैलाई लगाऊ, झ्याल खानाको संख्या अझै बढाऊ। उनले अघि भने, महाराजको आदेशले छेकिएन श्रीमान, तपाईँको आदेशले पनि छेकिन्न भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी हिम्मत छ भने हामीलाई पनि राज्यद्रोहको मुद्दा लगाऊ भन्दै गगन थापाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भागरथी हत्या प्रकरणमा आज 10 दिन पुगिसकेको छ। 10 दिनसम्म पनि घटना रहस्यमय रहेको छ। प्रहरीले अनुसन्धान कहाँसम्म पुर्याएको छ त? आउनुस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। बैतडीको दोगडा केदार गाउँपालिका 7 कतोलाकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या भएको आज 10 दिन भइसकेको छ। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रदेश प्रहरीले एसएसपी जनकराज पाण्डेको नेतृत्वमा सीआईबीका डीएसपी सहित 4 सदस्यीय टोली बिहिबार नै बैतडीमा खटाएको थियो। जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी नारायण प्रसाद अधिकारी र एसएसपी पाण्डेको टोली अहिले पनि अनुसन्धानमा सक्रिय रहेको छ। अनुसन्धानमा उच्च स्तरीय टोली नै लागेको भए पनि अहिलेसम्म घटना भने रहस्यमय नै रहेको छ। घटना घटेको दिनदेखि अनुसन्धानमा खटिएको प्रहरी टोली आज 10 दिन बितिसक्दा पनि कुनै निष्कर्षमा पुग्न भने सकेको छैन। अपराधी पहिचान गर्नु त परै जाओस्, त्यो घटना दिउँसो भयो वा राति, सामूहिक बलात्कार हो या होइन भन्ने जवाब दिन सक्ने अवस्था समेत प्रहरीको छैन। त्यसैगरी दर्शकवृन्द, प्रहरी प्रदेश कार्यालयका प्रवक्ता एसएसपी मुकेश कुमार सिंहले अनुसन्धानको दायरा साँघुरिँदै गएको बताएका छन्। घटनास्थलबाट संकलित प्रमाण तथा सोधपुछबाट प्राप्त तथ्यलाई केलाएर केही मानिसमाथि सूक्ष्म निगरानी समेत बढाइएको उनले बताएका छन्। उनले भनेअनुसार केही व्यक्तिको भूमिका गतिविधिमाथि सूक्ष्म निगरानी गरिरहेका छौँ। परीक्षणका लागि काठमाडौँ पठाइएका प्रमाणहरूको रिपोर्ट आउने क्रममा रहेकाले ती तथ्यमाथि विश्लेषण भइरहेको उनको भनाइरहेको छ। घटनाबारे प्रहरीले भागरथीका साथी छरछिमेकी आफन्तसँग पनि सोधपुछ गरेको छ। उनको मोबाइल र फेसबुकले पनि ठूलो प्रमाणको रूपमा काम गरेको बताइएको छ भने घटना भएको दिन लबलेक सामुदायिक वनको बाटो प्रयोग गरेका विद्यार्थी, गाडी चालक, गाडी धनी, स्थानीय सर्वसाधारण तथा आपराधिक भूमिकामा रहेका व्यक्तिहरूको खोजी कार्य र उनीहरूसँगको सोधपुछ गर्ने कार्य भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, अहिलेसम्म भागरथी हत्या प्रकरणमा यति मात्रै अनुसन्धान भएको छ। यसबारेमा तपाईँहरूलाई जानकारी दिइसकेका छौँ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री केपी शर्मा ओली तानाशाह भएको बताएका छन्। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा पत्रकार सम्मेलन गरी उनले भने, केपी ओली तानाशाह हुन्, यिनलाई जनताले फाल्नुपर्छ। उनले अहिले संसद विघटनपछि संवैधानिक अङ्गको परीक्षण भइरहेको पनि बताएका छन् भने अहिले सर्वोच्चको इमानको परीक्षा हुँदैछ। संसद विघटन उहाँहरूले बदर गर्नुहुनेछ। केसीले भने, ओली श्री सात महाराज हुन्, श्री पेज बिनाका, संविधानको हत्या गर्ने उनी हत्यारा हुन् भन्दै उनले भनेका छन् भने गोविन्द केसीले विभिन्न 3 बुँदे माग राखेर फागुन 12 गतेदेखि अनसन घोषणा गरेका छन्। उनले संसद विघटनको प्रयासबाट संविधानको रक्षा गर्नुपर्ने, संवैधानिक निकायहरूमा हालै गरिएका नियुक्ति रद्द गर्नुपर्ने, चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि विगतका अनसनमा भएका सम्झौता कार्यान्वयन गर्न माग गरेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओली तानाशाह हुन्, यिनलाई जनताले फाल्नुपर्छ भन्दै डाक्टर गोविन्द केसीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 400 रुपियाँले सस्तो भएको छ। बिहिबार 91,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ शुक्रबारका लागि भने 91,500 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य आजका लागि 91,000 रुपियाँ कायम भएको छ भने चाँदीको मूल्य पनि तोलामा रुपियाँले घटेको छ। बिहिबार 1340 रुपियाँमा कारोबार भएको चाँदीको भाउ आज भने 1315 रुपियाँ तोकिएको छ। दर्शकवृन्द, विशेष गरी तोलामा 400ले सुनको भाउ घटेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ केही अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। अमेरिकी राष्ट्रपति जो बाइडेनले म्यानमारका सैन्य नेताहरूमाथि प्रतिबन्धको घोषणा गरेका छन्। म्यानमारको सैनिक कुको विरोध गर्दै बाइडेनले सत्ता छाड्न सैन्य नेतृत्वलाई आग्रह गरेका छन्, अन्यथा अमेरिकाले कारवाही गर्ने उनले बताएका छन्। बाइडेनले भनेका छन्, मैले एक कार्यकारी आदेशमा हस्ताक्षर गरेको छु जो कु सैन्य नेतृत्वमाथि तुरुन्त प्रतिबन्ध लागू हुन्छ। उनीहरूको व्यापार र नजिकका आफन्त पनि प्रतिबन्धको दायरामा आउने बाइडेनको भनाइरहेको छ। राष्ट्रपति बाइडेनका अनुसार अमेरिकाले म्यानमारमाथि निर्यात नियन्त्रण लागू गर्नेछ र आवश्यक परेमा थप प्रतिबन्ध पनि लागू हुनेछ। राष्ट्रपति बाइडेनले म्यानमारले अमेरिकामा राखेको 1 अर्ब डलरको कोष फ्रिज गरिदिने समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी अमेरिकाले म्यानमारमाथि प्रतिबन्ध लगाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, एउटा अर्को अन्तर्राष्ट्रिय समाचार रहेको छ। दक्षिण प्रशान्त महासागरमा शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि सुनामीको चेतावनी दिएको छ। अमेरिकी भूवैज्ञानिक एजेन्सीका अनुसार बुधबार साँझ 7.7 म्याग्निच्युडको भूकम्प गएको हो। यो भूकम्प लोयल्टी द्वीप समूहबाट 10 किलोमिटर दक्षिण पूर्वी गहिराईमा गएको थियो। यसको धक्का न्युजिल्यान्डदेखि इन्डोनेसियासम्म महसुस गरिएको छ। यद्यपि भूकम्पले पुर्याएको क्षतिको विवरण भने आइसकेको छैन। यसैबीच अस्ट्रेलियाको मौसमी एजेन्सीले दक्षिण प्रशान्त महासागरमा 7.7 म्याग्निच्युडको भूकम्प गएका कारण सुनामी आएको पुष्टि गरेको छ। यसबाट जोखिममा रहेको सबैलाई सचेत हुन समेत चेतावनी दिएको छ। दर्शकवृन्द, विशेष गरी प्रशान्त महासागरमा 7.7 म्याग्निच्युडको भूकम्प गएको छ भने सुनामीको चेतावनी समेत दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, युवा नेत्री रामकुमारी झाँक्रीको गिरफ्तारपछि आक्रोशित युवाहरूले गृहमन्त्री रामबहादुर थापा बादलको राजीनामा माग गरेका छन्। शङ्खमूल स्थित झाँक्रीको निवासबाट नाराबाजी गर्दै बानेश्वर चोकतर्फ निस्केका युवाहरूले रामकुमारी झाँक्रीलाई रिहाईको माग गर्दै गृहमन्त्रीको राजीनामा माग गरेका हुन्। यद्यपि रामकुमारी झाँक्रीलाई भने रिहाई गरिएको छ। आक्रोशित युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि नाराबाजी गरेका छन्। प्रहरीले रामकुमारी झाँक्रीलाई राज्य विरुद्धको कसुर अन्तर्गत पक्राउ गरेको थियो। दर्शकवृन्द, विशेष गरी रामकुमारी झाँक्रीको गिरफ्तारपछि आक्रोशित युवाहरूले गृहमन्त्री रामबहादुर थापा बादलको राजीनामा माग गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले बुधबार सभास्थलबाटै ऋषि धमलाजी तपाई चुप लाग्नुहोस् भनेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। आखिर उनले यस्तो भन्दा पत्रकार ऋषि धमलाले के गरिरहेका थिए त? आफूले जनता जान्न चाहन्छन् कार्यक्रमका लागि अन्तर्वार्ताहरू लिइरहेका बेलामा नारायण काजीले चुप लाग्नुहोस् भनेको पत्रकार धमलाको प्रतिक्रिया रहेको छ। उनले भनेअनुसार मैले सार्वजनिक ठाउँमा भेला भएकाहरूको प्रतिक्रिया लिइरहेको थिएँ, मैले सभालाई डिस्टर्ब हुने गरी कुनै पनि काम गरेको थिएन भनेर उनले भनेका छन्। तर पत्रकार धमलाले कार्यस्थलमा सबैको अन्तर्वार्ता लिइरहेको मात्र नभएर आन्दोलनकारीहरूसँग सेल्फी खिच्दै होहल्ला गरिरहेको हुनाले आयोजकले रोक्नु परेको नेकपा नेता बताउँछन्। कार्यक्रम नै डिस्टर्ब हुने गरी धमलाले हल्ला गरेको आयोजक पक्षको आरोप समेत रहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। पेट्रोल तथा डिजेल र मट्टीतेलको खुद्रा बिक्री प्रति लिटर 2 रुपियाँले वृद्धि गरिएको नेपाल आयल निगमले जनाएको छ। अब काठमाडौँमा पेट्रोलको मूल्य 112 र डिजेल मट्टीतेलको मूल्य 95 रुपियाँ पुगेको छ। एलपी ग्यासको मूल्य पनि अब बढेर प्रति सिलिन्डर 1400 रुपियाँ तोकिएको छ भने निगमले सिलिन्डरमा 25 रुपियाँ मूल्य बढाएको हो। खाना पकाउने ग्यासको भाउ एक वर्षपछि बढेको पाइएको छ। यसबारेमा तपाईहरूलाई हिजोको रिपोर्टमा पनि विशेष जानकारी दिएका थियौं। हवाई इन्धनको मूल्य भने हाललाई यथावत नै राखिएको छ। निगमलाई अझै पनि पेट्रोलमा प्रति लिटर 5.16 रुपियाँ, डिजेलमा प्रति लिटर 3.1 रुपियाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 295.83 रुपियाँ घाटा रहेको निगमले जनाएको छ। यसअनुसार 15 दिनमा निगमको घाटा 83.87 करोड रहने निगमले जनाएको छ। स्थिरीकरण कोष तथा निगमको सञ्चित नाफाबाट व्यवस्थापन गरी पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज गरिने उपाध्यायले बताएका छन्। दर्शकवृन्द, विशेष गरी पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको मूल्य भने बढाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड र माधव पक्षका नेता भीम रावलले राष्ट्रपति र प्रधानमन्त्रीलाई राज्य ठान्नु गलत भएको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको सन्दर्भमा राखेको अभिव्यक्तिलाई लिएर आफ्नो पार्टीकी नेत्री रामकुमारी झाँक्रीलाई सरकारले पक्राउ गरे लगत्तै पूर्व गृहमन्त्री समेत रहेका नेता रावलले यस्तो धारणा राखेका हुन्। राष्ट्रपति वा प्रधानमन्त्री जस्ता पदाधिकारीको असंवैधानिक र गलत कामको लोकतन्त्रमा आलोचना गर्न पाइने नेता रावलको भनाइरहेको छ। राष्ट्रपति र प्रधानमन्त्री नै राज्य होइनन्, ती पदाधिकारीका लागि असंवैधानिक र गलत कामको आलोचना लोकतन्त्रमा गर्न पाइन्छ। रावलले भनेअनुसार आलोचनालाई राज्य विरुद्धको अपराध भन्नु हास्यास्पद छ भन्दै भीम रावलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्री र राष्ट्रपतिको सेटिङमा संविधानको हत्या भएको आरोप लगाएका छन्। बिहिबार विराटनगरमा आयोजित एक कार्यक्रममा नेता थापाले प्रधानमन्त्री र राष्ट्रपतिको सेटिङमा संविधानको हत्या भएको र यसको उपचार अदालतले गर्नुपर्ने बताएका छन्। राजनीतिक दलले नागरिक अवस्थाबारे बुझ्नुपर्ने समयमा देशको रक्षामा जुट्नुपर्ने स्थिति सिर्जना भएको बताउँदै उनले नेकपा नेत्री रामकुमारी झाँक्रीलाई नियन्त्रणमा लिएर कामचलाउ सरकार निरङ्कुशतातर्फ उन्मुख भएको समेत आरोप लगाएका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री र राष्ट्रपतिको सेटिङमा संविधानको हत्या भयो भन्दै गगन थापाले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र माधव नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले पनि रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेकोमा विरोध गरेका छन्। नेकपा सोलुखुम्बुको प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले कुनै पनि मान्छे आलोचना भन्दा माथि हुन नसक्ने बताएका छन्। उनले भनेका छन्, राजा वीरेन्द्रकी श्रीमती ऐश्वर्याबारे पम्फादेवीको नाममा स्विस बैंकमा भएको खाता हो भनेर बोलेको होइन, राष्ट्रपतिमाथि खासै केही भनिएको होइन भन्दै उनले भनेका हुन्। बुधबार काठमाडौँमा भएको आमसभामा पनि रामकुमारीले राष्ट्रपति संस्थाको सम्मान गर्ने तर व्यक्तिको हैसियतले गरेको काममा महिला भनेर उन्मुक्ति पाउन सक्नुहुन्न भनेको पनि उनले सुनाएका छन्। तर कुनै अपराधीलाई झैं गरेर पक्राउ गरिएको भन्दै उनले अघि भने, बोल्न पनि नपाउने, मुखमा टेप लगाएर बस्नुपर्ने हो भन्दै उनले भनेका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा विप्लव समूहले तीन दलसँग मिलेर रणनीतिक संयुक्त मोर्चा घोषणा गरेको छ। बिहिबार राजधानीमा कार्यक्रम गरेर मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, विप्लव नेतृत्वको नेकपा, ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र आहुति नेतृत्व वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले मोर्चा 15 सदस्यीय केन्द्रीय कमिटी र अवधारणा समेत सार्वजनिक गरेका छन्। मोर्चाको पहिलो बैठकले अध्यक्ष र सचिव चयन गर्नेछ भने साथै प्रदेश, जिल्ला र आवश्यकता अनुसार स्थानीय तहहरूमा समेत समिति गठन गरिने मोर्चाले बताएको छ। मोर्चाले फागुन 6 गते बुटवल, 14 गते धनगढी र 18 गते इटहरीमा जनसभा गर्ने समेत बताएको छ। दर्शकवृन्द, विशेष गरी विप्लव समूहले तीन दलसँग मिलेर रणनैतिक संयुक्त मोर्चा घोषणा गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन गर्ने सरकारको निर्णयको प्रतिरक्षामा बहस गर्ने वकिलले प्रधानमन्त्रीले काम गर्न नपाएकाले संसद विघटन गरेको बताएका छन्। बिहिबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्न आएका अधिवक्ता बाबुराम दाहालले नेपालमा प्रधानमन्त्री शासन पद्धति रहेको भन्दै प्रधानमन्त्रीले आफू खुसी सरकार चलाउने बताएका छन्। यो प्राइम मिनिस्टरियल व्यवस्था हो, प्रधानमन्त्रीले सरकार चलाउने हो, यो चाइनाको जस्तो व्यवस्था होइन, सरकार पार्टीले चलाउनलाई भन्दै उनले भनेका छन्। उनलाई न्यायाधीश अनिल कुमार सिन्हाले प्रश्न गरे, एकपटक प्रधानमन्त्री भएपछि पार्टीको विधान ख्याल गर्नु पर्दैन भन्ने हो भन्दै उनले प्रश्न समेत गरेका छन्। जवाफमा अधिवक्ता दाहालले प्रधानमन्त्रीले काम गर्न नपाएका कारण विघटन गरेको बताएका हुन्। सिन्हाले फेरि सोधे, चुनाव भयो, 2/3 आएन भने के हुन्छ, फेरि विघटन गरिदिने भन्दै उनले प्रश्न गरेका छन्। दाहालले विघटन भन्ने बित्तिकै डराउन नपर्ने बताएका छन्। न्यायाधीश सिन्हाले फेरि सोधे, चुनाव भयो, बहुमत आयो, तर 2/3 आएन भने म 2/3 का लागि चुनावमा गएको आएन भनेर गर्नुभयो भने त्यो संवैधानिक हुन्छ भनेर प्रश्न गरेका छन्। अर्को पार्टीले बहुमत ल्यायो र विघटन गरेर चुनाव गर्छु भन्यो भने देश कतातिर जान्छ भन्दै उनले प्रश्न गरेका हुन् भने संविधानको अन्तिम निष्कर्ष 2-2 महिनामा चुनाव गर्ने भन्ने हो भनेर उनले अर्को प्रश्न पनि गरेका हुन्। दाहालले फेरि पनि प्रधानमन्त्रीले काम गर्न नपाएर विघटन गरेको बताए। सिन्हाको प्रश्नको प्रश्न जवाब पनि दिन सकेनन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, बलात्कारीलाई फाँसी माग गर्दै बर्दियाका युवाहरूले बिहिबार बर्दियाको भुरी गाउँमा प्रदर्शन गरेका छन्। पछिल्लो समय देशमा बढ्दै गएका हत्या, हिंसा र बलात्कार विरुद्ध विकास प्रेमी युवा समूहले सरकारलाई दबाब दिन र्याली निकालेको हो। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।